ओम जय दुर्गे भवानी। विक्रम सम्वत 2080 सालको घटस्थापनाको तिथि मिति र विधिका साथमा यस वर्ष अलिकति चित्रा नक्षत्र र वैधृति योग परेर शान्ति गरेर अगाडि बढ्नुपर्ने रहेको छ। त्यसको शान्ति विधि के छ त्यसको जानकारी, त्यसैगरी के गर्ने के नगर्ने, के खाने के नखाने, त्यसैगरी आएर बीचमा पर्न सक्ने एकछाकी श्राद्ध, त्यसैगरी आएर रजस्वला जुठा सुत्केराका सम्बन्धमा कसरी अगाडि बढ्ने, सके त 9 दिनै गर्ने हो, नसके कति दिन पनि गर्नाले आमाको आशीर्वाद प्राप्ति हुन्छ। त्यो विधानका साथमा पहिलो दिन कसरी पूजा गर्ने र अन्य दिन कसरी कसरी पूजा मन्त्र के रहेका छन् ती सम्पूर्ण मलाई विश्वास छ हजुरले यो भिडियो हेरेपछि सारा जिज्ञासाहरूको उत्तर प्राप्त गर्नुहुनेछ। त्यो सम्पूर्ण जानकारी हजुरहरूलाई दिनका लागि र कति बजे घटस्थापना गर्ने त्यो समय भेट्न नसकेकाले अन्य समय केही छन् कि त्यो समेतको हजुरहरूलाई जानकारी दिनका लागि सधैँ चाहिँ म उपस्थित भइसकेको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई नवदुर्गा भगवतीले हजुरका घर परिवार कुटुम्बलाई सर्वत्र रक्षा गर्नुहोस् भन्ने कामनाका साथमा घटस्थापनाको शुभकामना व्यक्त गर्दै स्वागत गर्न चाहन्छु म धर्मराज अर्याल। अब विषयवस्तुमा प्रवेश गरौँ। कहिले छ त यो घटस्थापना, कहिलेबाट कहिलेसम्म रहेको छ यो नवरात्र, त्यस सम्बन्धमा कुराकानी गरौँ। यो शारदीय नवरात्रको विक्रम सम्वत 2080 साल असोजको 28 गते आइतबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2023 अक्टोबर 15 को दिनबाट यो नवरात्र सुरु भएको छ। यस दिनका दिनमा हामी माता दुर्गा भवानीको शारदीय यो असोजको नवरात्रको जो बडा दशैंको नवरात्र रहेको छ त्यसको घटस्थापना गर्न गइराखेका छौँ आश्विन महिनाको शुक्ल पक्षको प्रतिपदा तिथिका दिनबाट। यस दिनबाट नवरात्र आरम्भ भएको कार्तिकको 6 गते अक्टोबर 23 का दिनसम्म यो नवरात्र हुनेछ र अक्टोबर 24 कार्तिक 7 गतेका दिनमा विजयादशमी हामी मनाउन गइराखेका छौँ। यो रहेको छ। अब यो घटस्थापना असोजको 28 गते अक्टोबर 15 को दिनमा प्रतिपदा तिथि 44 घडी 59 पला रहनु भएको छ। अर्थात् यस दिनका दिनमा राति 11 बजेर 50 मिनटसम्म प्रतिपदा तिथि हुनुहुन्छ। दिनभरि प्रतिपदा तिथि हुनुहुन्छ, ढुक्क भएर अगाडि बढ्न सक्नुहुनेछ। र यस दिनका दिनमा चित्र नक्षत्र परेको छ, वैधृति योग परेको छ र तुला राशिमा चन्द्रमा रहनु भएको छ। अहिले कसरी शान्ति गर्ने अहिले पूजा विधिमा बताउँछु, त्यसरी अगाडि बढ्नुहोला। मेसैसँग सबै कुरा मैले बताउँछु, नातिकन हेर्नुहोला, सबै कुरा तपाईँले थाहा पाउनुहुनेछ। यसरी हजुरहरू अगाडि बढ्नुहोला। र आइतबारका दिनमा घटस्थापनाको दिन परेका कारणले गर्दा सवारी जान्न चाहने भक्त महानुभावहरूले माताको सवारी हात्तीमा हुँदैछ र जल अन्नको प्राप्ति हुनेछ, हैन? त्यति अशुभ छैन, राम्रै छ, यस्तो कुरा रहेको छ। अब के गर्ने, कति बजे गर्ने त्यस सम्बन्धमा कुराकानी गरौँ। हामीले जे जे सामान किनेर ल्याउनु छ, औँसीका दिनमा पितृहरूका कर्म सकिसके पछाडि बजार गएर पूजा सामग्रीमा गएर चाहिने सामानहरू हजुरहरूले ल्याउन सक्नुहुनेछ, हैन, किन्न सक्नुहुनेछ। नत्र भने यही दिनका दिनमा घटस्थापनाका दिनमा बिहान गएर किनेर ल्याउन पनि सक्नुहुनेछ। यसरी हजुरहरू अगाडि बढ्नुहोला। अब घटस्थापनाका दिनमा बिहान चाँडै गरेर उठ्ने, नुहाइधुवाइ गरेर शुद्ध पवित्र वस्त्रहरू धारण गर्ने, नारीहरूले राता वस्त्रहरू, सौभाग्यवती नारीहरूले, अन्यहरूले कालो र निलो वस्त्र छोडेर अन्य पवित्र वस्त्रहरू हामीले धारण गर्न सक्नेछौँ। र हामीले यस दिनका दिनमा बिहान उठेर नुहाइधुवाइ गरेर शुद्ध पवित्र वस्त्र धारण गरेर घरको नित्य पूजा, जो दैनिक पूजा सामान्य रूपमा हामीले गर्ने, आफ्नो जप ध्यान मनन चिन्तन सकिसके पछाडि बल्ल घटस्थापनाको तयारी गर्नुपर्दछ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले कति बजे घटस्थापनाको समय दिएको छ भने यस दिनका दिनमा बिहान 11 बजेर 29 मिनट जाँदाखेरि असाध्यै उत्तम समय रहेको छ घटस्थापना गर्नका लागि। मूल कलश जो नवदुर्गाको कलश हो त्यो स्थापना गर्नका लागि यो अत्यन्त उत्तम समय रहेको छ। अब यो समयमा भ्याउन नसक्ने महानुभावहरूलाई मैले लाभ बेला अमृत बेलाको समय दिएको छु। जस्तै लाभ बेला रहेको छ यस दिनका दिनमा बिहान 8 बजेर 56 मिनटबाट 10 बजेर 23 मिनटसम्म लाभ बेला रहेको छ। त्यसै गरी अमृत बेला रहेको छ बिहान 10 बजेर 23 मिनटबाट 11 बजेर 49 मिनटसम्म। र यति बेला पनि नभ्याउनु भएका महानुभावहरूले हैन जुन हजुरले चाहिँ घटस्थापनाको समय पक्रिन सक्नुहुन्छ। त्यस पछाडि दिउँसो शुभ बेला रहेको छ। दिउँसो 1 बजेर 16 मिनटबाट 2 बजेर 42 मिनटसम्मको समय शुभ बेला रहेको छ। यी चार समयलाई पक्रिएर हजुरहरूले घटस्थापना गर्न सक्नुहुनेछ, गर्नुहोला। यसरी हजुरहरू अगाडि बढ्नुहोला। अब जसले हैन माताको समीपमा, घरमा, मन्दिरमा कहीँ पनि झन्डा परिवर्तन गर्न चाहनुहुन्छ भने नेपाल पञ्चाङ्ग निर्णायक समितिले झन्डा परिवर्तन गर्ने समय दिएको छ। असोजको 29 गते अक्टोबर 16 को दिनमा पश्चिमतर्फ फर्केर बिहान 10 बजेर 29 मिनटमा हजुरहरूले झन्डा परिवर्तन गर्न सक्नुहुनेछ। यस्तो कुरो रहेको छ। र राहुकालमा हजुरहरूले घटस्थापना गर्ने, पूजा गर्ने काम नगर्नुहोला। त्यो बेलुका 4:30 बजेबाट 6 बजेसम्म राहुकाल रहेको छ। यो समयमा हामीले माता दुर्गाको स्थापना गर्ने, पूजन गर्ने कर्म गर्नु हुँदैन। यो कुरालाई ख्याल गरेर अगाडि बढ्नुहोला। अब के गर्ने, कसरी गर्ने, बिहानबाट साँझसम्मको र 9 दिनसम्मको विधान म हजुरहरूलाई बताउँछु है त। त्यसको लागि हामीले दियो गणेश कलशको स्थापना गर्ने, पूर्व फर्किन, आफू पूर्व फर्किन मिल्ने वा उत्तर फर्किन मिल्ने गरी आफू है, भगवानहरू कता फर्किनुहुन्छ त्यो होइन, तपाईँ कता फर्किन मिल्छ त्यो कुरा ख्याल गरेर दाहिने हाततर्फबाट दियो, बिचमा गणेश र कलशको स्थापना हजुरले गर्नुहोला। हामीले दियो बाल्ने र हातमा सङ्कल्प लिने। आज आश्विन महिनाको शुक्ल पक्षको प्रतिपदा तिथिबाट मैले हैन हजुरको सेवा पूजा आराधना गर्नेछु। हाम्रो घरको सुख शान्ति समृद्धिका लागि फल्नो गोत्र उत्पन्न भएको फल्नो नाम गरेको व्यक्तिले हजुरको सेवा पूजा आराधना गर्नेछु, घटस्थापना गर्न गइरहेको छु भनेर सङ्कल्प छोडिदिनु भनेर भनेको छ। पञ्चगव्य बनाएर प्राशन गर्नु हैन, एकजना ब्राह्मणको सहायता लिएर गर्नु अझै उत्तम हुन्छ। नत्र भने पञ्चगव्य प्राशन गरेर जौतिल कुशको जल छर्केर पवित्र तुल्याएर गाईको गोबरले लिपेर वा चाहिँ हैन थोरै गौत मिसाएर पोचा लगाएर हुन्छ, कसरी हुन्छ शुद्ध पवित्र गर्ने, घरलाई सरसफाइ गर्ने, यस्ता कर्महरू गरिसके पछाडि सङ्कल्प लिएर हैन गणेशको पूजा गर्ने, कलश हैन शान्ति कलशको पूजा गर्ने। तत्पश्चात हामीले यस दिनका दिनमा घटस्थापना गर्नुभन्दा अगाडि चित्रा नक्षत्र र वैधृति योगको शान्ति गर्नुपर्ने हुन्छ। त्यसको लागि हजुरले जो दुर्गाको स्थापनाको आडामा मैले चित्र पनि देखाएको छु, त्यहाँ एउटा चामलको हैन भैमा ओम लेखेर स्वस्तिक लेखेर त्यसमाथि हजुरले चाहिँ चामलको टपरी राख्नु र चामलको टपरीमाथि एउटा जल भरेर त्यसमा बर पिपल आँप जे पाइन्छन् पत्ताहरू फुलहरू जौतिलहरू राखेर कलश स्थापना गर्नु र कलशमाथि एउटा थाली राखेर हजुरले दुईवटा सिक्का पैसालाई पखालेर सुनमा घोटेर तिनलाई एउटा चित्रा नक्षत्रका स्वामी, अर्को वैधृति योगको स्वामी भनेर हजुरले दुईटा सिक्का पैसा त्यहाँनिर राख्नु र हातले ढाकेर 15 पटक ओम भन्नु। हे चित्रा नक्षत्रका स्वामी, हे त्वष्टा, हे विश्वकर्मा हजुर आइदिनुहोस्, हे चित्रा वैधृति योगको मालिक, हे अदिति देवी हजुर आइदिनुहोस् भनेर हजुरले उहाँ दुईटालाई कामना गर्नु, आह्वान गर्नु। तत्पश्चात उहाँहरूलाई पञ्चामृत दिनु हैन, अक्षता चन्दन फुल पुष्प फल फुल धूप दीप नैवेद्य गरेर हजुरहरू शान्त भइदिनु होला र भन्नु ओम श्री विश्वकर्मणे नमः, ओम श्री अदितये नमः, यो भनेर उहाँहरूको पूजन गर्नु, प्रार्थना गर्नु। चित्रा नक्षत्रका मालिक विश्वकर्मणे नमः र त्यसै गरी आएर वैधृति योगको मालिक स्वामी ओम अदितये नमः भनेर यसरी पूजा चन्दन गरिसकेपछि हजुर शान्त भइदिनु होला, मेरो व्रत पूजा आराधनालाई परिपूर्ण गरिदिनु होला भनेर कामना गर्नु। यति गरिसकेपछि उहाँहरूको शान्ति भयो भन्ने भाव हुन्छ। तत्पश्चात बल्ल हामीले घटस्थापना गर्नुपर्ने हुन्छ। यस दिनका दिनमा बिहान 11:29 उत्तम समय छ। हामीले त्यति बेला कलश ठ्याक्क त्यहाँ माथि बसाल्ने र यो पानीलाई हामीले 9 दिनसम्म परिवर्तन गर्दैनौँ, कुनै पनि कलशको पानी परिवर्तन गर्दैनौँ। फुलहरू हामीले हटाउन सक्छौँ तर पञ्चपल्लवहरू पातहरू हटाउनु हुँदैन। अगाडिपट्टि कसैले चाहिँ 9वटा कलश पनि स्थापना गर्न सक्नुहुन्छ हैन, नत्र भने एउटै धान राख्ने, धानमाथि चामल, चामलमाथि कलश, कलशमाथि थाली राखेर 9वटा पैसा, सुनका सिक्का, प्रतिमा, मूर्ति जे राख्नुहुन्छ, अरू केही नसके एउटा नरिवल राख्नु, त्यसैलाई दुर्गा मानेर पनि पूजा, आफ्नो जो चलन सम्भव जे छ। र मैले के भन्छु भने 9वटा प्रतिमा राख्नु उत्तम हुन्छ, 9वटा कलश स्थापना गर्नु उत्तम हुन्छ। यस्ता जे सम्भव हुन्छ हजुरले गर्नुहोला। यसरी हामीले यस दिनका दिनमा त्यो थाली राख्ने, थालीमाथि 9वटा सुनका प्रतिमा भन्छन्, जसलाई हामी सिक्का पैसालाई पानीमा पखालेर सुनमा घोटेर 9वटा प्रतिमा थालीमाथि राख्ने र राखिसके पछाडि हामीले दाहिने हातले ढाकेर ओम अयम ह्रीम क्लीम चामुण्डायै विच्चे यो मन्त्र हामीले 9 पटक उच्चारण गरेर आमा भगवती आइदिनुहोस्, म छोरीको, मेरो म भक्तको, म पुत्रको हजुरले पुकार सुनिदिनुहोस् भनेर नवदुर्गाको आवाहन गर्नु। विशेष गरेर यस दिनका दिनमा पूजा हुन्छ प्रथमम शैलपुत्री छ।
शैलपुत्री स्वरूपको पूजा आराधना हुन्छ। आइदिनुहोस् भन्ने कामना गर्नु। तत्पश्चात आमा आउनुभयो भनेर एउटा कुशको आसन दिनु। तत्पश्चात पञ्चामृतले शुद्ध जलले स्नान गराएर त्यो जललाई हटाइदिनु र पुष्पास गरेर त्यहाँ माथि फेरि प्रतिमाहरूलाई स्थापना गर्नु। स्थापना गरिसकेपछि राता अक्षताहरू, चन्दनहरू, रातो रक्त, अबिरहरू यस्ता चिजहरू मातालाई अर्पण गरिदिनु, पुष्पहरू अर्पण गरिदिनु, तर दुबो नचढाउनु हैन, दुबो गणेशजीलाई चढाउनु, मातामा दुबो नचढाउनु हैन। यस्ता चिजहरू, लाभाहरू, फुलहरू, यस्ता सम्पूर्ण चिजहरू अर्पण गर्नु, धूप बाल्नु, दीप बाल्नु हैन, भगवतीलाई चाहिँ मिठाई मिष्टान्न प्रसादहरू हैन भोग लगाइदिनु हैन। हे आमा शैलपुत्री, पार्वती स्वरूपमा हिमालयका घरमा प्रकट हुनुभएकी आमा शैलपुत्रीले हाम्रो जीवनमा आनन्द सुख शैल वृद्धि गरिदिनु होला भनेर कामना गर्नु र उहाँको पूजा आराधना गरेर शक्तिकी स्वरूपिणी आमाको आराधना गर्नु, महाकाली, महालक्ष्मी, महासरस्वतीलाई स्मरण गर्नु, उहाँको दिव्य आरती गर्नु, पुष्पाञ्जली गर्नु, जय जयकार गर्नु, एक पटक वा 9 पटकसम्म परिक्रमा गर्नु, ढोग गर्नु, आशीर्वाद लिनु। यसरी हामीले पहिलो दिनमा विशेष गरेर ब्रह्मचारिणी स्वरूपको पूजा आराधना गरेर पूजा आराधना गर्न सक्छौँ। 9 दिनसम्म हामीले यसै विधिले पूजा गर्दै गर्दै अगाडि बढ्नुपर्ने हुन्छ र हामीले साँझको समयमा फुलहरू हटाइदिन सक्छौँ, घरका ती पूजा मन्दिरका भाँडाकुँडाहरू माझेर राख्न सक्छौँ, कलशहरू नचलाउनु होला, मैले अगाडि पनि भने। अब यति गरिसके पछाडि अर्को दिन बिहान उठेर नुहाइधुवाइ गरेर बिहानै हजुरहरूले द्वितीयम ब्रह्मचारिणी स्वरूपलाई विशेष सम्झेर यसै गरी नै पूजा आराधना गर्नुहोला। माताका प्रतिमाहरूलाई स्नान गराइदिने, गणेशको पूजा, कलशको पूजा, दियोको पूजा सक्नेहरूले 9 दिनसम्म भ्याउने सक्ने सम्भव हुनेहरूले, अनिवार्य होइन, अखण्ड दीप बाल्न सक्नुहुनेछ। नत्र भने हैन जति बेर बल्छ बल्छ त्यो दीप हामीले बल्न दिनुपर्दछ। र निभे पछाडि भोलिपल्ट हामीले 5 सुते वा 9 सुते बत्तीको बत्ती फेरि बालेर बिहान फेरि दियो गणेश कलश पूजा र माताको पूजा गरेर अगाडि बढ्नुपर्दछ, कुनै दोष लाग्दैन। र यसरी दोस्रो दिन बिहान हजुरले बिहानै उठेर पूजा आराधना हैन ब्रह्मचारिणी स्वरूपको स्मरण गर्दै पूजा गर्नु। तेस्रो दिनमा चन्द्रघण्टा, त्यसै गरी चौथो दिनमा कुष्माण्ड, पाँचौँ दिनमा स्कन्द माता, त्यसै गरी आएर छैठौँ दिनमा कात्यायनी, सातौँ दिनमा कालरात्रि, आठौँ दिनमा महागौरी, नवौँ दिनका दिनमा सिद्धिदात्री स्वरूपको पूजा आराधना गरेर हामी अगाडि बढ्नुपर्दछ। र प्रत्येक दिन महाकाली, महालक्ष्मी, महासरस्वतीलाई विशेष स्मरण पूजन गरेर अगाडि बढ्नुपर्दछ। सक्नेहरूले 9 दिनसम्म यसरी व्रत गर्न सक्नुहुनेछ, नसक्नेहरूले 4 दिन व्रत गर्न सकिन्छ। पहिलो दिन घटस्थापनाका दिनमा र त्यस पश्चात हामी सप्तमी, अष्टमी र नवमी गरेर यो व्रत लिन सकिन्छ। र घटस्थापना गर्न रोकिएका, व्रत गर्न नसकेका विविध कारणले गर्दा पनि तपाईहरूले 3 दिनको मात्रै व्रत पनि लिन सक्नुहुनेछ, सप्तमी, अष्टमी र नवमी। यी 3 दिनको व्रतले पनि ठुलो फल प्रदान गर्दछ भनेको छ। त्यसै कारणले गर्दा यस दिनका दिनमा यसरी गरेर अगाडि बढ्न सक्नुहुनेछ। यसै गरी आएर विशेष परिस्थितिका कारणले गर्दा, बाध्यताका कारणले गर्दा व्रत बस्न नसक्ने महानुभावहरूले पनि प्रत्येक दिन 9 दिनसम्म नुहाइधुवाइ गरेर बिहानको समयमा भगवतीको पूजा आराधना गर्ने, तत्पश्चात भोजन गरेर अगाडि बढ्न सक्नुहुनेछ। मातालाई घटस्थापना गरेर फुल, चन्दन, पुष्प अर्पणहरू गरेर धूप, दीप, नैवेद्य, आरती गर्न सक्नुहुनेछ। बुढाबुढी, केटाकेटी, अशक्तहरूले शुद्ध शाकाहारी भोजन गरेर अगाडि बढ्न सक्नुहुनेछ, जसले गर्दा माताको असीम आशीर्वाद हामीलाई यो शारदीय नवरात्रमा प्राप्त हुनेछ। यसरी हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। यो समयमा चण्डी पाठ गर्ने, देवीका सूक्तहरूको पाठ गर्ने, देवी चालिसाहरू, अर्गला स्तोत्रम, कीलक आदि जति सकिन्छ माता दुर्गाका पाठहरू सुन्ने, पाठ गर्ने गर्नाले अतिशय आशीर्वाद हामीलाई प्राप्त हुन्छ र हाम्रा जीवनका दुःख दरिद्रता माताले हरण गरिदिनुहुन्छ। र व्रतालुहरूले साँझमा एक छाक भोजन गर्न सक्नुहुनेछ, निराहार पनि जान सक्नुहुन्छ, गर्न सक्नुहुनेछ र जमरा राख्नुपर्ने हुन्छ। यस दिनका दिनमा मन्दिरहरूमा राख्ने चलन हुन्छ। पहिलो दिनमा हजुरहरू मन्दिरमा हुनुहुन्छ, मन्दिरै ठुलो बनाउनु भएको छ भने साँझमा हजुरहरूले चाहिँ शुद्ध बालुवामाथि माताको सान्निध्यमै हजुरले जौ, जमरा भनेको जौको मात्रै हुन्छ, कहीँ कहीँ मकै पनि मिसाउँछन्, सकभर नमिसाउनु, हजुरहरूले जौको मात्रै जमरा भिजाएर यस दिनका दिनमा छरिदिन सक्नुहुनेछ। र द्वितीयका दिनमा जसले द्वितीयका चन्द्रमा हेरेर जमरा छर्ने गर्नुहुन्छ उहाँहरूले 7:19 साँझ चन्द्रमा उदय हुनुहुन्छ, तत्पश्चात हजुरहरूले द्वितीयका चन्द्रमा हेरेर जमरा राख्न सक्नुहुनेछ। यो समय हजुरहरूका लागि रहेको छ। अब जुठा सुत्केरा रजस्वला गर्भवती सम्बन्धमा कुराकानी गर्दाखेरि जो गर्भवती हुनुहुन्छ यस्ता नारीहरू 5औं महिना पुगेर छैठौँ महिना प्रवेश गरेको छ भने व्रत उपासना गर्नु हुँदैन भनेर शास्त्रले भनेको छ। यो कुरालाई ख्याल गर्नु। माताको कथा सुन्ने, भजन सुन्ने, पाठ गर्ने सबै कुराहरू हुन्छ, तर हजुरले विशेष कर्ता भएर पूजा आराधना गर्नु हुँदैन, यो कुरालाई ख्याल गर्नु। तर तपाईँका श्रीमानले गर्नुहुन्छ। त्यसै गरी आएर रजस्वला भएको सम्बन्धमा कुरा गर्दा रजस्वला भएको 5औं दिनका दिनमा स्नान गरेर माताको पूजा आराधना स्थापना सबै गर्नुहुन्छ। बीचमा रजस्वला पर्न आयो भने घरका अन्य सदस्यले पूजा गरिदिने, तर रजस्वला भएकी नारीले व्रत लिने सबै नियमहरू, कथा सुन्ने सबै गर्नुहुन्छ। आफ्ना हातले पूजा गर्न हुँदैन, यो कुरालाई ख्याल गर्नु। 5 दिनका दिनसम्म गर्नु। र चाहिँ विशेष कारणले गर्दाखेरि हजुरले घटस्थापना गर्न पाउनु भएन भने सप्तमी, अष्टमी, नवमीका दिनमा भनेर सप्तमीका दिनमा हजुरले घटस्थापना गरेर अगाडि बढ्न पनि सक्नुहुनेछ, जुठा सुत्केराका कारणले रोकिएकाले। अब सुत्केराको सम्बन्धमा कुरा गर्दाखेरि सुत्केरा भनेको हर्ख बनाइ हो, व्रतालुलाई कुनै दोष लाग्दैन भनेको छ। त्यसै कारणले गर्दाखेरि व्रत सङ्कल्प लिएकाहरूले हजुरहरूले टीका लाउने नलाउने तपाईँहरूको त कुल परम्पराको कुरो, तर व्रतको पूजा आराधना बीचमा सुत्केरा पर्न आएर रोक्नु हुँदैन। सामान्य रूपमै जसरी अहिलेसम्म गर्नुभएको छ त्यसरी नै गरेर अगाडि बढ्नु पर्दछ। पूजा आराधना हजुरले विशेष रूपमै गर्न सक्नुहुनेछ, अगाडि बढ्नुहोला। अब घरमै जुठो पर्न आयो भने जुठोको सम्बन्धमा पनि लाग्दैन भनेको छ, तर कुल परम्परा र समाजका हिचकिचावटका कारणले गर्दा गर्नुहुन्न भन्ने छरछिमेकीको सहायता लिएर भए पनि त्यहाँ हामीले 9 दिनसम्म धुपधीप गराइराख्नु पर्दछ, गरेर अगाडि बढ्नुहोला। अन्यथा टाढाको रहेछ भने मूल कर्ता जो हुनुहुन्छ उहाँले गर्नुहुन्छ, अन्यले जुठो कर्मलाई अगाडि लान सक्नुहुनेछ। यसरी हजुरहरू अगाडि बढ्नुहोला। यो समयमा जो हामीले एकादशी आदिमा जो जो नियम व्रतमा लिने गर्दथ्यौँ, सक्नेले निराहार गर्ने, नसक्नेले फलाहार गर्ने, जलाहार गर्दै जानुपर्दछ। एक साग अन्न हामीले खान सकिन्छ। र हजुरहरूले अर्को प्रश्न गरिहाल्नुहुनेछ, चित्र नक्षत्र र वैधृति योगको कलश कहिले हटाउने भन्दा अर्को दिन, घटस्थापनाको अर्को दिन द्वितीयका दिनमा हजुरले बिहान उहाँहरूलाई क्षमा मागेर फेरि बोलाउँदा आइदिनु होला, हजुरहरू शान्त भइदिनु होला भनेर अक्षता छर्केर उहाँहरूको विसर्जन गरिदिने। त्यो सिक्का पैसाहरू गुरु ब्राह्मणलाई दान गरिदिन सकिन्छ। अन्तिम दिनमा लगेर राख्नु होला, शुद्ध ठाउँमा राख्नु, कलशका पानीहरू खनाइदिनु। यसरी हजुरले हटाइदिन सक्नुहुनेछ। भिडियोलाई अन्तिम समयसम्म लामो भने हेर्नु हो, केही कुराहरू बुझ्नु भएन जान्नु भएन भने फेरि कमेन्ट बक्समा लेख्नुहोला भन्दै म धर्मराज हरेललाई यस भिडियोबाट बिदा दिनुहोस्। ओम श्री दुर्गायै नमः।